कति राम्रो सरकार। मैले त अहिलेसम्म सबैभन्दा राम्रो काम गरेको, बेस्ट काम गरेको यही केपी ओलीकै सरकारमा रहेर केपी शर्मा ओलीले नि हो। वाह
के भयो यिनी बस्नेतलाई? सामाजिक सञ्जालदेखि लिएर सडकसम्म विरोधै विरोध भइरहेको छ। अहिले सरकारले लिएको यो नियम छ नि, दुईटा बिहा गर्न मिल्ने पुरुषले, विरोधै विरोध भइरहेको छ। यो हाम्रो बस्नेतले चाहिँ अहिले समर्थन जनाएका छन्। किन हो? अस्ति क्र्याप झ्याप पारेपछि चाहिँ अलिअलि चेतावनी र टर्चर दिए जस्तो छ है। अबदेखि केही बोलिस् भने तँलाई फेरि थुनिदिन्छु, तल लैदिन्छु, अलि ठुलैमा लैदिन्छु भने जस्तो छ है भनेर सोध्नुभयो होला। यो होइन, के बोलेको छ नि पुरै भिडियो हेर्नु होला, मात्र 3 मिनटको छ।
वाह सरकार वाह, कस्तो राम्रो संविधान पारित गर्न लाग्नु भएछ, कस्तो राम्रो संशोधन ल्याउँदै हुनुहुँदो रहेछ। नाइके, भ्रष्टाचारी, दलाली, गुण्डाहरूले त सरकारलाई वाह सरकार वाह भनेर ताली दिएकै थिए, अब बलात्कारीहरूले पनि दिने भयो हजुरलाई त। अनि यो चाहिँ आफ्नै छोराछोरीहरूको विचार धारणा सबै कुराहरू बुझेर, मनसाय बुझेर यो संशोधन पारित गर्न लाग्नुभयो कि कुनै पनि जनताले चाहिँ यो नियम लागू गरौँ, यो संशोधन पारित गरौँ भनेर त कसैले पनि भनेका थिएनन् होला।
यो चाहिँ खतरा बोलेको छ नि,
यो संविधान बनाऊ भनेर त हामी आम सर्वसाधारणको त यो माग थिएन होला। हाम्रो माग त के हो भने नि, भ्रष्टाचारी, दलाली, गुण्डाहरूलाई नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई जेल लगेर हाल्ने र विधिको शासन कायम गर्ने र यो देशलाई, यो देशमा बसेर यो देशको ढुकुटी रित्तो पार्नेहरूलाई लगेर जेलमा कोच्ने, षड्यन्त्रकारी भ्रष्टाचारीहरूलाई र सदन र सडकका मान्छेलाई बराबर नियम कानुन हुन्छ भनेर बोल्थ्यौँ त हामी त। हामीलाई त यो दुई तीनवटा बिहे गर्ने संविधान चाहियो, संशोधन पारित गर्नु पर्यो, यो मसौदा तयार पार्नु पर्यो भनेर त हामी कहिले पनि बोलेको थिएनौँ त्यसबारेमा त। अनि यो कसैले कोही पनि पब्लिकले नउठाएको आवाज चाहिँ कसरी तपाईँको मडगडन त्यो कुराले कसरी यो कुरा चाहिँ कसरी संशोधन भयो त? जनताको आवाज त केही पनि बुझिँदैनन्, केही पनि सुनिँदैनन्। यी चाहिने नचाहिने कुराहरू चाहिँ पारित गर्नुपर्ने, तिमीहरूको आफ्नै मर्म बुझेर यो पारित गर्न लागेको हो। कोही पनि लेडिजहरू त कोही पनि सन्तुष्ट छैन नि यो कुराले, किनभने तिमीहरू जस्ता साँडेहरूले, तिमीहरू जस्ता बलात्कारीहरूले नि यहाँ हरेक किसिमका बलात्कारीहरू छन् नि, यहाँनिर पालेका छन् नि पार्टीमा, दुनियाँ विभिन्न किसिमका बलात्कारीहरू पालेर राखेका छौ नि, तिनीहरूकै मर्म बुझेको हो, तिनीहरूकै मनसाय बुझेर यो नियम लागू गर्न लागेको हो। एकजना दिदी अनसन बसेको देखिरहेको थिएँ, जता जति मिडियाहरूमा आइरहनु भएको थियो।
अनसन पनि बसेका छन् है यो मन परेन भनेर।
यहाँबाट म मरिगए पनि उठ्दिनँ, मेरो लागि मात्र होइन, कुनै देशको चेलीबेटी।
छोरा मान्छेले जे गर्दा पनि हुन्छ, छोरी मान्छेको लागि पनि बनाइदियो नि त 20-25वटा बिहा गर्ने। कति तिमीहरूले मात्रै गर्छौ? तिमीहरूलाई चाहिँ 4-5वटा बिहे गर्दा पनि केही पनि नहुने होइन। मर्द छोरी मान्छेको त एकपछि अर्को भयो भने सेकेन्ड ह्यान्डको उ दिन्छौ त, ट्याग दिन्छौ त। बरु यही बिहेकै कुरामा जति बलात्कारहरू बढिरहेको छ, महिला हिंसाहरू बढिरहेको छ, यो कुरालाई चाहिँ बरु अझै मजबुत खालको कानुन ल्याएको भए हुन्थ्यो होइन, अझै राम्रो खालको बलियो खालको कानुनहरू ल्याएको भए हुन्थ्यो। बलात्कारीहरूलाई फाँसी दिने नै, ठुलो ठुलो उमेर पुगेर गएर होटलमा मनोरञ्जन गर्नेहरूलाई त ठिक छ, सानो बच्चाहरूलाई झाडीमा लगेर मार्ने, रगतै पछि बनाउने, कपडा नग्न बनाउने, कपडाहरू सबै च्यातिने, त्यस्ता खालका मान्छेलाई चाहिँ बरु सिधै फाँसी दिने नियम बनाएको भए कति राम्रो हुन्थ्यो, कति कति नेपाली जनताका छोराछोरी सुरक्षित हुन्थे। खै त्यस्तो खालको दिमाग आउँछ क्या? तिमीहरूलाई मनोरञ्जन चाहिने, तिमीहरूलाई के के गर्नुपर्ने, तिमीहरूको दिमागले भ्याएको कुराहरू मात्रै त्यहाँ पारित गर्नुपर्ने, अनि वाह सरकार वाह गरिदिनु पर्ने होइन। विपक्षमा बोल्यो भने त फेरि पक्रिहाल्छौ नि त होइन। मैले त अहिलेसम्म सबैभन्दा राम्रो काम गरेको, बेस्ट काम गरेको यही केपी ओलीकै सरकारमा रहेर केपी शर्मा ओलीले नि हो। वाह क्या राम्रो काम गर्नुभएको, यस्तै काम गर्दै जानु, तपाईँलाई नेपाली जनताले वाह मात्रै होइन, फुलमाला लाउनुको सट्टा जुत्ताको माला लगाइदिन्छन्।
कस्तो लाग्यो दर्शक वृन्द र रमा बस्नेतको कुरा? धेरै दिनपछि बल्ल यस्ता विरोधका तगडा आवाजहरू लिएर आएकी छिन् नि। क्र्याप झ्याप परेको थिइन् नि एकचोटि, त्यतिखेर पछि केही समय त अलि शान्त थिइन्, गीतका भिडियो मात्र बनाएको थिइन्। अहिले चाहिँ खतरा बनाएर लिएकी छिन् नि। कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस् है। अहिले हरेक सामाजिक सञ्जालमा विरोध गरिरहेका छन् महिलाहरूले। यो अहिले संशोधन विधेयक के हो यो ल्याउने अब हल्ला सल्लाहमा अब उहाँले पनि विरोध गरेकी छिन्। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस्।